पानी। अब चाहिँ भोक लागेको अवस्था छ। कतिलाई थाहा छ यो बारेमा? यो चाहिँ डान्डोला भन्छ होइन, डान्डोला। यसको मुन्टा यस्तो हुन्छ, यसलाई ट्याक्क यसरी टिप्ने हो होइन। अनि यो म चाउचाउसँग चाहिँ ट्याक्कै पकाएर खाने हो अब है। तपाईँहरूलाई म देखाउँछु है त। यसरी थुप्रो मुना आएको छ होइन। यो खाँदा नि कुरुक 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 साह्रै मिठो हुन्छ। ल ए होइन, माउरी चाका त रहेछ तर मह चाहिँ छैन रहेछ।
म अस्ति खाइछु। ए।
यति बेला चाहिँ यो तपाईँले देखिरहनु भएको छ यहाँनिर डग्लो टावर, यो चाहिँ रेडियो नेपालको सब स्टेसनको यो एन्टेना हो। यो रेडियो नेपाल हो, कोमलबाट स्थानीय समाचार सुन्नुहोस् भन्ने कै हो यो। र चाहिँ पहिले पहिले म सानो हुँदा एकदमै खतरनाक अग्लो जस्तो लाग्थ्यो, तर अहिले त्यस्तो अग्लो त लाग्दैन। जे होस् अब यो रेडियो नेपालको, तर रेडियो नेपाल पनि अब अहिले मान्छेले खासै धेरै सुनेको देखिँदैन, तर सुन्दै होला नि कतिले। तर मेरो हकमा भन्नुपर्दा चाहिँ म चाहिँ सुन्न भ्याइँदैन आजकल भोलिको टेक्नोलोजीले। र यहाँबाट चाहिँ हामी यो एकदमै यो मदन भण्डारी राजमार्ग हो, यो न्युली बनेको चाहिँ न्युली कम्प्लिटेड यो हाइवे हो राजमार्ग। यहाँ पर तिनढुङ्गेमा चाहिँ भत्किएको अवस्था छ भने यताको दृश्य अलिकति हेरौँ है त।
ओम सर बडु।
अब चाहिँ भोक लागेको अवस्था छ। कतिलाई थाहा छ यो बारेमा? यो चाहिँ डान्डोला भन्छ होइन, डान्डोला। यसको मुन्टा यस्तो हुन्छ, यसलाई ट्याक्क यसरी टिप्ने हो होइन। अनि यो म चाउचाउसँग चाहिँ टक्कै पकाएर खाने हो। अब है तपाईँहरूलाई म देखाउँछु है त। यसरी थुप्रो मुना आएको छ होइन। यो खाँदा नि कुरुक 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 साह्रै मिठो हुन्छ। ल यो यसको चाहिँ नि साह्रै मजाको हुन्छ।
बाबा म समात्छु, म समात्छु।
ए एकछिन बेबी, एकछिन एकछिन। तपाईँले यो समात्नुहुने फोन, अनि समातेर के गर्नुहुन्छ? भिडियो बनाउनुहुन्छ? ए
कमिला,
what is this baby?
कमिलाकै आँखा छ नि।
ल यस्तो भयो, अब समराङ समराङ खाउँ है त, जिन्तकीमा यही होइन। ल मिठो हुन्छ साह्रै।
त्यो बोटमा जस्तो खाउँ लाग्दो।
ल आज 3 दिन पछाडि फेरि भाले खोला आइएको छ। त्यहाँको पानीहरूको कलेक्सन के छ हेरौँ, त्यहाँको कन्डिसन के छ त्यो बारेमा तपाईँलाई अलिकति देखाउँ भनेर। यस्तै त हो नि ब्रो भने जस्तो हाम्रो दैनिकीहरू यसै गरी बित्ने गर्दछ। श्रमदान, काम, अनुगमन, चेकिङ, रिपेयरिङ लगायतका थुप्रै चिजहरू छन् जसलाई हामी हेर्ने गर्दछौँ। बेलुकीको 5 बज्न लाग्यो, हामी यता आएका छौँ फेरि पनि यो ठाउँतिर। हरियाली वन पाखामा भेट हाम्रो आलै थियो भन्ने जस्तो हाम्रो भेटहरू यता आलै छन्। यो भेटहरूमा बाख्राहरू चरिरहेको छ। यतातिर मृगहरू पनि थुप्रो आउने गर्छ। यो एरियामा चाहिँ बाख्राहरू प्या प्या गर्दैछ। पानी घटिगएछ, माथितिर हेरौँ अब। माछा छ त? खै कतिवटा? ए धमिलो पानी राखेको छु। ए कतिवटा छ? दुई तिनवटा छ।
पाँचवटा माछा, दुईटा गङ्गटा।
ए सानो पानी त रहेछ। भाले खोलामा पनि यत्रो पानी छ, लगाइदिएको अवस्था। पानी कुलुलुको बगिरहेछ। माथि कस्तो छ त्यहाँ हेर्न पर्छ। क्यानमा सुपारी चपाएर फुल पानी फुल छैन कि त्यो मुनिको ढुङ्गा झरेछ, म त तर्सिँदै। यहाँ चाहिँ हाम्रो इन्टर कनेक्सन छ। पानी माथिबाट यो म्यानुअली जोडेको ठाउँमा ढुङ्गा अड्केछ, त्यसले गर्दा पनि पानी हाम्रो तानिरहेको रहन्छ। त्यसले गर्दा चाहिँ हामीले माथिबाट ठोक्दै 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 यो म्यानुअल जोडेको ठाउँमा जहाँ चाहिँ पानी चुच्चु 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 गरेर प्रेसर परिरहेको हुन्छ त्यहाँ चाहिँ समस्या हुन्छ भनेर बुझ्नुपर्छ। ल भयो, गइसक्यो अघि नै। हामीले यो माथि यताकोबाट जरुवा यो अनि उताकोबाट त्यो लिएर यहाँ इन्टरकनेक्सन गरेका छौँ। देखिहाल्नुभयो यताको मुहानको अवस्थाहरू। थोरै थोरै हामीले निकै नै त्यो के अरे अड्किएको ठाउँ ढुङ्गाहरू अड्किएको पसेर त्यसले गर्दा पानी नतानिरहेको अवस्था। कहाँ अड्केको छ भन्ने कुरो चाहिँ त्यो पानीले कनेक्सन भएको ठाउँमा जोइन्टहरूमा चाहिँ आवाज दिन्छ क्या, चुक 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 गरेर यसरी। त्यो आवाज दिएको ठाउँमा चाहिँ त्यहाँ साँगुरो छ भन्ने हो। साँगुरो विविध कारणले हुनसक्छ, जोइनिङ न्यारो भएको पनि हुनसक्छ र हल्का त त्यहाँ हेडलस भएकै हुन्छ, जोइनमा न्यारो नै भएको हुन्छ। त्यो न्यारोमा चाहिँ आएर कुनै पनि भनौँ न अब आउटसाइडर बडी चाहिँ आएर अड्किएको हुन्छ भन्नु मतलब कुनै त्यो खालको भनौँ न ढुङ्गाहरू सिन्काहरू अड्किएको हुन्छ। त्यसले चाहिँ अरू ठाउँको साइजको भन्दा त्यो ठाउँहरूमा चाहिँ साँगुरो साइज भएको हुनाले त्यहाँ आएर अड्किने सम्भावना हुन्छ र त्यस्तोलाई ख्याल गर्नुपर्छ। त्यस्तोलाई ख्याल गरेर त्यहाँनिर ठाटाठुटु गर्ने होइन, पछार्ने कुट्ने गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट त्यो थर्केर चाहिँ फेरि यता पास भएर जान्छ र अनि त्यो के भन्छ खोलिन्छ। त्यस पछाडि पानीको आफ्नो साइज भएअनुसार तान्न सुरु गर्छ। त्यो हामीले अस्ति पनि खोलेका थियौँ। अब त्यो ढुङ्गाहरू चाहिँ अब यो मुहानमा यता उता गर्दा पनि पस्ने सम्भावना हुन्छ र फेरि अब त्यो चाहिँ हामीले यो हिउँदको बेलामा चाहिँ मुहान यता त्यता सारिराख्नु पर्ने हुनाले चाहिँ पूर्ण रूपमा कनेक्सन गरेको पाइपहरू भन्दा नि टक्क लगाउने अड्काउने फेरि फुस्काउने खालको लगाएको छौँ। अनि माथि पनि त्यो भएको कारणले गर्दा चाहिँ कुनै बेला ढुङ्गाहरू पसिजान सक्छ त्यो हो। र अघिभन्दा पानी धेरै नै बढेको हुनुपर्छ। Let's see, हेरौँ है त। देखिहाल्नुभयो यताको मुहानको अवस्थाहरू। थोरै थोरै हामीले निकै नै त्यो के अरे अड्किएको ठाउँ ढुङ्गाहरू अड्किएको पसेर त्यसले गर्दा पानी नतानिरहेको अवस्था। कहाँ अड्केको छ भन्ने कुरो चाहिँ त्यो पानीले कनेक्सन भएको ठाउँमा जोइन्टहरूमा चाहिँ आवाज दिन्छ क्या, चुक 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 गरेर यसरी। त्यो आवाज दिएको ठाउँमा चाहिँ त्यहाँ साँगुरो छ भन्ने हो। साँगुरो विविध कारणले हुनसक्छ, जोइनिङ न्यारो भएको पनि हुनसक्छ र हल्का त त्यहाँ हेडलस भएकै हुन्छ, जोइनमा न्यारो नै भएको हुन्छ। त्यो न्यारोमा चाहिँ आएर कुनै पनि भनौँ न अब आउटसाइडर बडी चाहिँ आएर अड्किएको हुन्छ। भन्नु मतलब कुनै त्यो खालको भनौँ न ढुङ्गाहरू सिन्काहरू अड्किएको हुन्छ। त्यसले चाहिँ अरू ठाउँको साइजको भन्दा त्यो ठाउँहरूमा चाहिँ साँघुरो साइज भएको हुनाले त्यहाँ आएर अड्किने सम्भावना हुन्छ र त्यस्तोलाई ख्याल गर्नुपर्छ। त्यस्तोलाई ख्याल गरेर त्यहाँनिर ठाटाठुटु गर्ने होइन, पछार्ने कुट्ने गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट त्यो थर्केर चाहिँ फेरि यता पास भएर जान्छ र अनि त्यो के भन्छ खोलिन्छ। त्यस पछाडि पानीको आफ्नो साइज भएअनुसार तान्न सुरु गर्छ। त्यो हामीले अस्ति पनि खोलेका थियौँ। अब त्यो ढुङ्गाहरू चाहिँ अब यो मुहानमा यता उता गर्दा पनि पस्ने सम्भावना हुन्छ र फेरि अब त्यो चाहिँ हामीले यो हिउँदको बेलामा चाहिँ मुहान यता त्यता सारिराख्नु पर्ने हुनाले चाहिँ पूर्ण रूपमा कनेक्सन गरेको पाइपहरू भन्दा नि टक्क लगाउने, अड्काउने, फेरि फुस्काउने खालको लगाएको छौँ। अनि माथि पनि त्यो भएको कारणले गर्दा चाहिँ कुनै बेला ढुङ्गाहरू पसिजान सक्छ, त्यो हो। र अघिभन्दा पानी धेरै नै बढेको हुनुपर्छ। Let's see, हेरौँ है त। 5:30 भइसकेको छ महानुभावहरू। अब हामी भन्ने लाग्दैछौँ र भोलि सोमबार हाम्रो विष्णु पादुका जाने बाटोमा श्रमदान हुनेछ। तपाईँ सम्पूर्ण महानुभावहरू पनि भ्याउनुहुन्छ भने आउनुहोला, रमाइलो गर्दै काम गर्नुपर्छ। हाम्रो पनि केही योगदानहरू हुनुपर्छ त्यस्ता विकासीय कामहरूमा। र त्यहाँनिर चाहिँ विशेष गरी त्यो बाटो जो छ, त्यो बाटो विष्णु पादुकातिर जाने बाटो बिग्रेको खण्डमा भत्केको खण्डमा बाटो अवरुद्ध हुन्छ नै, तर त्यो पिच भर्खरै भएको बाटो बिग्रियो भने राज्यको लागि पनि निकै ठुलो घाटा हुन जान्छ। त्यसले गर्दा बाटा भनेको घाटासँग मात्रै नभएर बाटा घाटा भनेको चाहिँ हामी सबैलाई आम तौरमा चाहिने भएको हुनाले त्यसलाई बचाउनुपर्छ भन्ने हो। त्यसका लागि हामी जुटौँला, तपाईँ हामी भेटौँला भन्न चाहन्छु। र आजलाई चाहिँ तपाईँहरूबाट यो सानो क्लिपबाट बिदा हुन चाहन्छु। सबैजनालाई दर्शन नमस्कार, सी you tomorrow भन्नु पर्यो। आउनुहुन्छ भने उतै भेटौँला। सबैलाई नमस्कार।